राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइराखेको छ। यसमा तपाईँको अदालतको छानबिनलाई प्रभाव पार्ला नि त?
त्यसले रविलाई प्रभाव पार्छ, अदालतलाई पार्दैन।
होइन, रविको त जनमत बढ्छ, उसलाई आउँछ, तर
कसरी बढ्छ? हर्क साम्पाङको पनि बाटामा बस्नु त रविको 50 लाख आयो, हर्क साम्पाङको 1 करोड आउँछ। बाटामा हिँड्ने बटुवाले साइन गर्दैन, भोट लिस्ट हुने हो र।
होइन।
आफ्नो राष्ट्रियलाई माया गरेर म देशको लागि आएको भन्ने मान्छेले छातीमा एसएलआर हान्दाखेरि पनि नि आइया मलाई मारे भन्नु हुँदैन, किनभने देशको सेवा गर्न आउँछु भन्ने व्यक्तिले धेरै थोक भोग्नुपर्छ। यो टी सर्ट बाँड्ने काम हर्क साम्पाङलाई नै असर पर्छ। यहाँ त सानो कुरा चाहियो नि त, प्रोपोगन्डा चाहियो, भाइरल हुने हो। यो त संसारको सबैभन्दा ठुलो बम हो। त्यो भएको कारणले अलिकति हाम्रा युवा, आउँदै गरेका युवाहरू, तपाईँहरू बर्बाद हुनुभयो भने हामी पनि बर्बाद हुन्छौँ। होइन, हर्क साम्पाङको टी सर्ट लाउँदैमा हर्क साम्पाङ महान हुने होइनन्। हर्क साम्पाङ भनेको विचार हो। हर्क साम्पाङ भनेको एउटा नेपाली जनताको एउटा ठाउँमा प्रतिनिधि भएर काम गरिदिएर नेपाली जनताको कर, नेपाली जनताले साह्रै दुःख पाए भनेर उनले राम्रो काम गरेका छन्। अब उनलाई चाहिँ दुर्गे पर्सैको जस्तो मिडिया काण्ड बनाएर, मिडियाको प्रोपोगान्डा बनाएर ऊ दुर्गेलाई जेल हाले जस्तै हुन्छ, युवा जति सबै जेल हुन्छ, हर्क साम्पाङलाई पनि जेल हाल्छन्। यो त ढुक्क रहनु होला, हर्क साम्पाङका पनि मुद्दा निकाल्नेवाला छन् यहाँनिर। यहाँ कसैलाई बक्स किन राजनीतिको त्यसलाई थेग्न सक्ने मात्रै नेता हुन्छ है दाजुभाइहरू, यो कुरा विचार गर्नु होला।
यति बेला हामीसँग हुनुहुन्छ रबि रत्न चुडाल। रविजी, यहाँलाई स्वागत छ।
हृदयबाट विशेष गरी हाम्रो सिलौटो मिडियालाई।
तपाईँ धरानको बारेमा धेरै जानकार हुनुहुन्छ। के भइरहेछ अहिले पछिल्लो समय धरानमा? त्यहाँ चाहिँ एक प्रकारको लफडा देखिन्छ होइन? कुन वडाध्यक्षलाई चाहिँ पार्टीले कारवाही गर्यो अरे, हर्क साम्पाङसँग नजा भन्यो अरे होइन, यस्तै यस्तै कुराहरू आइरहेको छ। यसलाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ रविजी?
यस्तो अहिले हाम्रो सिंहदरबार संसद भवनभित्र पूर्व प्रधानमन्त्रीहरू पनि पक्रिँदाखेरि देशका यत्रा यत्रा जग्गा जमिनहरू देशका अपराध काम गर्दाखेरि नीतिगत भ्रष्टाचारी गरे भने जस्तै अब हर्क साम्पाङजीलाई पनि नीतिगत राजनीति गरेका हुन्, अरू केही होइन। उहाँले बुझ्नु पनि भएको छ हर्क साम्पाङजीले। अब दोस्रो नम्बर कुरा, अब हर्क साम्पाङजी अलिकति अब काम गर्नुहुन्छ, देश र जनताको हितमा काम गर्नुहुन्छ। अब घाँस बाँस कपास त ढुङ्गा नउठाइकन हुँदैन, जङ्गल नगइकन हुँदैन। तपाईँको हरेक चिजहरू घाँस बाँसको लागि त त्यतैतिर दौडिनुपर्छ। अब त्यस्ता कुराहरूमा केही विशेष गर्दाखेरि उहाँलाई पनि अलिकति बेला बेला रिस उठ्थ्यो, उहाँका फ्यान्सहरूलाई पनि रिस उठ्ने भएका कारणले कसैले आलोचना गर्यो भने त्यसैप्रति खनिने जुन काम हुन्थ्यो त्यो चाहिँ अब के गर्नु पर्यो भने हामी सम्पूर्ण, हामी जति पनि मतलब हामीले सबै नेतालाई मान्यौँ। अब हामीले हर्क साम्पाङलाई मान्दाखेरि पनि ठुलो कुरा होइन, किनभने उहाँको भिजन, उहाँको कामलाई मान्ने हो हामीले।
हो।
हामी त उहाँ एउटा टेम्पू लिएर निक्लेका दिनदेखि हर्क साम्पाङको चेहरा, हर्क साम्पाङका आँखा, हर्क साम्पाङको नाक, हर्क साम्पाङको जिउडाल हेरेर हामी लागेका होइनौँ। कुनै पनि मिडियाले आएर हर्क साम्पाङको बारेमा तपाईँ यो बोल्नु न भनेर हामीलाई सिकाएको पनि होइन। हामीले एउटा देशमा कुनै पनि ठाउँमा हर्क साम्पाङ मात्रै होइन, कुनै पनि व्यक्तिले, कुनै राजनीतिक व्यक्तिले होइन, राजनीतिक नगरेको व्यक्तिले पनि कहीँ राम्रो काम गर्दैछ भने तपाईँहरू त्यहाँ क्यामेरा लिएर पुग्नुहुन्छ र केही कुरा सोध्नुहुन्छ। त्यही विषयमा तपाईँहरू आउँदाखेरि हामीले हर्क साम्पाङले यसो गरे उसो गरे, हर्क साम्पाङले गरेका कामलाई हामीले बखान गरिदिने हो। बाँकी भनेको अब एउटा त्यो काम गर्छन् र देशको प्रतिनिधि भएर माथि सिंहदरबारमा आएर यो देशको प्रधानमन्त्री बन्छु भन्ने व्यक्तिले धेरै सपनाहरू बोकेका हुन्छन् र ती व्यक्तिहरूले बुझ्नु पनि पर्छ कि त्यस्ता व्यक्तिहरूले भोलि म सिंहदरबार कसरी छिर्ने त, मैले जनता माध्यमबाटै छिर्नुपर्छ, मैले आलोचना पनि खेप्नुपर्छ, आलोचना त जसको पनि गर्छन्। त्यो भएको कारणले गर्दा हर्क साम्पाङजीलाई अब हामीले के विचार गर्नु पर्यो भने एउटा फुलको माला उनेर हामीले त्यो फुलको मालामा चाहिँ के गर्नु पर्यो भने हर्क साम्पाङजी अलिक कडक हुनु पर्यो, कसैको आलोचनामा जवाब दिनुपर्ने। उहाँले जवाब दिने भनेको सिंहदरबारका व्यक्तिलाई हो, जनताले त उहाँलाई सपोर्ट पनि गर्छन्, आलोचना पनि गर्छन्। त्यो भएको कारणले हर्क साम्पाङजीले लड्ने भनेको ती कमेन्ट लेख्ने, ती विदेशमा बसेर भुक्ने, तपाईँलाई गाली गर्ने व्यक्तिसँग लड्ने होइन। तपाईँले लड्ने भनेको प्रधानमन्त्रीजीसँग हो, तपाईँको क्षमता चाहिँ त्यो लेभलको हो, ती व्यक्तिसँग लड्ने होइन भनेर हामी सम्झाइ पनि राखेका छौँ, भनी पनि राखेका छौँ।
रविजी, हजुर, मेरो प्रश्नमा आउनु न।
र विशेष गरी थोरै अनि म आउँछु, थोरै म धरानका बासिन्दा र विशेष गरी हर्क साम्पाङजीका चाहिँ फ्यान्सहरूलाई के भन्न चाहन्छु भने अलिकति तपाईँहरूले जेपिटी गर्दैन जेपिटी बोल्दैन हर्क साम्पाङका फ्यान्स पनि त नहुन सक्छन् नि, उहाँको बदनाम गर्न जे पनि गर्न खोजेका हुन्छन्।
हजुर, त्यो ठिक छ, म पछि आउँछु सर, त्यो विषयमा पछि आउँछु कि।
त्यो भएको कारणले गर्दा हर्क साम्पाङजीले राज्यसँग लड्ने हो, जनताको आलोचनाप्रति खनिने होइन। जस्तो धरानमा अब एकाएक पूर्व मेयरहरू, अहिलेका तत्कालका मेयरहरू, एमाले पार्टीका मेयरहरू, भोलि माओवादी पार्टीका मेयरहरू आउलान्। अब ती आए भन्दैमा ओहो मेयरहरू त सुध्रेर आए, वडा अध्यक्षहरू मेयर भए ठाउँ भनेर हर्क साम्पाङजीले खुसी हुनु पनि हुँदैन, किनभने त्यसरी नै तपाईँलाई तुल्याइदिन पनि सक्छन्। हामीले धेरै पार्टीहरू तुइएका पनि देखेका छौँ। जस्तो अब मलाई मिडिया दाजुभाइहरू आउनुहुन्छ, एमालेको वडा अध्यक्ष चाहिँ अब के अरे श्रमदानमा लाग्यो, हाम्रो हर्क साम्पाङजीको बारेमा देखेर चाहिँ राम्रो काम गर्न मन लाग्यो, अब एमाले उसलाई कारवाही गर्दैछ, एमाले पार्टीले यो गर्दैछ त्यो गर्दैछ भन्दा पनि ती व्यक्तिहरू तपाईँसँग आउने तिनै पार्टीकै व्यक्तिहरू हुन्छन्, काहीँ मंगल ग्रहबाट आउँदैनन्।
हो।
रवि लामिछानेसँग पनि तिनै काङ्ग्रेसका गए, एमालेका गए, माओवादीका गए भने तपाईँसँग पनि आउने तिनै हुन्। बाबुराम भट्टराईले गएर अँगालो मार्छन्, स्वागत नेपालले गएर अँगालो मार्छन्, पुण्य गौतमले गएर अँगालो मार्छन्। अब यी भनेका यिनका हेर्नुपर्छ, यिनी पार्टीका हुन्। त्यो भएको कारणले गर्दाखेरि जम्मैले अँगालो मार्न मिलो, तर सबै मसँग आए भनेर हर्क साम्पाङजीले चाहिँ त्यो भन्नु पनि हुँदैन र त्यो सोच्नुपर्छ कसरी आए, किन आए, भोलिको दिन चुनावमा गएर के होला। हिजो हामीले एउटा इलाममा चुनाव हुँदै गर्दाखेरि हाम्रो मिलन लिम्बू होइन, मिलन लिम्बू चाहिँ तपाईँको एकाएक हाम्रो हर्क साम्पाङजीसँग गएर अभियानमा जुरेर चाहिँ एउटा स्वतन्त्र भएर चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्छु भन्दाखेरि भोलिपल्ट इलाममा पुगेर म त रवि लामिछानेको चुनाव चिन्हबाट चाहिँ म यहाँ इलामबाट लड्छु भनेर मिलन लिम्बू जाँदाखेरि हामीले कति खेदो गर्यौँ होइन, हामीले गाली गर्यौँ भने एउटा वडा अध्यक्ष, एमाले पार्टीको वडा अध्यक्ष त्यहाँ गएको छ भने एमाले पार्टीले कारवाही गर्ला, एमाले पार्टीले आलोचना गर्ला, त्यो भनेको उनीहरूको अधिकार हो। अब त्यो गए वडा अध्यक्ष गए त के साँच्चीकै गएका हुन् कि होइनन्, उनको एजेन्डा के हो, उनको भिजन के हो, काहीँ कतै भोलि हर्क साम्पाङलाई अप्ठ्यारो पर्ने हो कि। त्यही भएर अहिले ताली पिट्न ढोल पिट्न जरुरी छैन, त्यो समयले बताउँछ। त्यस्ता हरेक पार्टीमा जान्छन्, हरेक पार्टीभित्र धमिरा बन्छन् होइन, यसरी बुझ्नुपर्छ।
होइन रविजी, रविजी जस्तै मेरो हर्क साम्पाङ र वडा अध्यक्ष धनबहादुर राई जुन तरिकाले रुनुभयो, उहाँहरू आँसु बगाउनुभयो, उहाँहरूको आँसु सँगसँगै त्यहाँ उपस्थित धेरैजना रुनुभयो होइन। यो दृश्य एकदमै कारुणिक छ, एकदमै भावविह्वल भएरै रुनु भएको छ। अब एमाले भन्ने गर्छ जब होइन, जनताको बहुदलीय जनवाद भन्ने गर्छ। अब खास एमाले माओवादीहरूले चाहिँ हर्क साम्पाङ जस्तो काम गर्नुपर्ने होइन, श्रमदान गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने, त्यसमा उत्पादन छैन, विदेशी ऋण ल्याएको ल्याएकै ल्याएको ल्याएकै थपेको थपेकै, विदेशी ऋण ल्याएर भात खाएको छ, विदेशी ऋण ल्याएर चाहिँ यहाँको कर्मचारी पालेको छ, विदेशी ऋण खाएर ल्याएर चाहिँ विकासको नाममा दुनियाँ नौटङ्की गरेको छ, विकासमा केही भएको छैन, माखो मरेको छैन, ऋणको भार बढेको बढेकै 27-28 खर्ब पुगिसक्यो, हरेक नेपालीको चाहिँ थाप्लोमा ऋणको भार बढिरहेको छ। अनि तपाईँको फेरि यता राजस्व बढाएर होइन, तपाईँले एउटा सानो पसल गर्नुभयो भने पनि राजस्व यति तिर्नुपर्छ, केही खानु यति राजस्व तिर्नुपर्छ, राजस्व तिरिसक्दै छैन। यस्तो अवस्थामा अब एमाले चाहिँ तपाईँको श्रमदान गर्यो, श्रमदान गर्न गयो, जनताको काम गर्यो भनेर यसरी कारवाही गर्नु मिल्छ? कस्तो पार्टी हो एमाले?
यस्तो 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 हामीले एमाले पनि हामीले खडै गरेको पार्टी हो, माओवादी पनि हामीले खडै गरेको पार्टी हो, काङ्ग्रेस पनि हामीले खडै गरेको पार्टी हो। हाम्रै बाबुबाजे तपाईँ हामी र दाजुभाइ अझै पनि ती पार्टीमा छन्। पार्टी आफैमा राम्रा हुन्छन् दाजुभाइ, तिनका विधान पढ्नु त हामी कुनै पार्टीमा प्रवेश गर्नु पर्यो भने पहिला उनका विधान पढ्छौँ नि त। यिनी हर्क साम्पाङले गरे जस्तै विधान छन्, घाँस बाँस कपास होइन, अब जनतालाई स्कुल कसरी राम्रो दिने, स्वास्थ्य कसरी राम्रो दिने, शिक्षा कसरी राम्रो दिने होइन। नेपाली जनताले एउटा कर तिरेका हुन्छन्, त्यो करको पैसा लगेर गएर तपाईँको त्यो नेताले खाइदिने, कुनै व्यक्तिले खाइदिने, नेपाली जनतालाई कर तिरे बापत केही तपाईँको चाहिँ फाइदा नदिने, नेपाली जनतालाई चाहिँ तपाईँको एउटा भनौँ न गुमरा बनाएर राख्ने, यो प्रकारको काम गर्दै जाँदा ती पार्टीमा रहेका व्यक्तिहरूले ती खराब गरेको कारणले गर्दाखेरि त हर्क साम्पाङजीको जन्म भएको हो, बालेनजीको जन्म भएको हो, तपाईँको रविजीको जन्म अगर उहाँहरू गतिलो भइदिनु भएको भए, उहाँहरूले त्यो पार्टीभित्र बसेर त्यो पार्टीको एजेन्डालाई राम्रोसँग निहालेर तिनै पार्टीका एजेन्डालाई लिएर गएर चाहिँ काम गरिदिनु भएको भए आज तपाईँको यी शब्द पनि हामीले बोल्नु पर्दैन थियो, रवि चुडाल पनि कुर्सीमा हुँदैन थियो, तपाईँहरू पनि यसरी आउनु हुँदैन थियो। यो सबै उनीहरूले गरेको गलत परिणामको एउटा फ्रस्ट्रेसन निक्लेको हो। त्यो भएको कारणले गर्दाखेरि फ्रस्ट्रेसन विश्वमा जहाँ पनि जन्मिन्छ। किन जन्मिन्छ भने हजारौं इतिहासहरू लुकेका हुन्छन्, लुकाइएका हुन्छन् होइन। राजनीतिकर्ताहरूले नेपाली जस्तो त्यो राष्ट्रियभित्रका जनताका भित्रका भावनाहरूमाथि खेलेका हुन्छन्, ती निकाल्न पाएका हुँदैनन् जनताले। र ती जनताहरूले त्यो फ्रस्ट्रेसनमा चाहिँ नयाँ नयाँ युवा युग अनुसार र समय अनुसार नयाँ नयाँ नेतृत्व गर्ने युवाहरू खोजिराखेका हुन्छन्। त्यसैले त म तपाईँलाई भन्छु, एमाले पार्टीभित्र के छ, कम्युनिस्टको सिद्धान्त समाजवादको छ। अब समाजवाद र पुँजीवाद दुईटाले यो धरतीलाई चाहिँ चलाएको हुन्छ। आज तपाईँको पुँजीवादले चाहिँ समाजवादलाई चाहिँ एकदम तल्लो लेभलमा लगेर उनीहरूको भविष्यमाथि अँध्यारो गरेर उनीहरूलाई चाहिँ एउटा भनौँ न कुनै पनि चिजमा प्रतिबन्ध लगाएर उनीहरूको हक र अधिकार छिने बापत अहिले विश्वमा जस्तो अफ्रिकामा पनि यस्तै हर्क साम्पाङहरू जस्तै जन्मिए नि त, जन्मेनन्। आज तपाईँको हेर्नु भने विश्वमा तपाईँका यी आवाजहरू, भुइँ मान्छेका आवाजहरू उठिराखेका छन्। त्यो शैलीमा तपाईँको दिल्लीमा हेर्नु अर्जुन केजरीवालको जन्म भयो, त्यसलाई पनि काङ्ग्रेसले जन्म दियो, त्यहाँमाथि फेरि काङ्ग्रेसले नै उसको पत्ता साफ गरिदियो। आज केजरीवाल जस्ता व्यक्तिहरू साइडमा बसेका छन्। युक्रेनमा जेलेन्स्की जस्ताको जन्म भयो भने यस्तै जन्म नेपालमा हर्क साम्पाङजीको पनि भयो, बालेनजीको पनि भयो, रविजीको पनि भयो भने यी जन्म हुन्छन् र कति तुइन्छन् र कतिले चाहिँ देशको जुन एउटा ठाउँमा पुग्नु पर्ने त्यो ठाउँमा पुगेर सम्पूर्ण राष्ट्रियभित्र संरचना रहेका सम्पूर्ण मानवलाई बराबर अधिकार दिने काम चाहिँ कम्युनिस्टले गर्छ, किन उसको समाजवाद नीति हुन्छ।
तर खोइ त गरेको तपाईँको।
अब त्यो नीति एकछिन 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 म भन्दैछु, त्यो नीति चाहिँ अब कहाँ भेटियो त भन्दा अलिकति हर्क साम्पाङमा देखियो, अलिकति बालेन शाहमा देखियो। अब उनीहरूले राम्रो काम गर्दै जाँदाखेरि उनीहरूका विपक्षमा केही नेताका आपन्ते फापन्ते घुमन्ते होइन, जस्तो उपमेयरका छेउमा उपमेयर अनि वडा अध्यक्ष, ए यो काम नगर त्यो काम नगर भनेर जुन अडान दिने काम गर्छन्, ती चाहिँ समाजवादलाई दबाउने काम गर्छन्, ती पुँजीवादीहरू हुन्छ।